दुई सिजन सकियो, कसैले ट्रफी जित्यो, कसैले फाइनल हारेर आँसु बगायो। तर अब एनपिएल सिजन 3 को युद्ध सुरु भइसकेको छ। रिटेन्सन लिस्ट सार्वजनिक भएसँगै एउटा प्रश्न उठेको छ, कुन टोलीले मास्टर स्ट्रोक खेल्यो अनि कुन टोलीले आफ्नो खुट्टामा बन्चरो हान्यो? आजको भिडियोमा हामी एक एक टोलीको रिटेन्सन चिरफार गर्नेछौँ। कुनै टिमलाई छोडिने छैन, कुनै निर्णयलाई माफी दिने छैन। सुदूरपश्चिम रोयल्स एनालाइसिस। यदि एनपिएलमा सबैभन्दा खतरनाक टोलीको नाम लिनु पर्यो भने त्यो हो सुदूरपश्चिम रोयल्स। 2 वर्ष लगातार लिग स्टेजमा दबदबा, 2 वर्ष लगातार फाइनल, तर 2 वर्ष लगातार उपविजेता। अब प्रश्न छ, के यो टोली फेरि फाइनल पुग्ला? रिटेन प्लेयर: दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी, आरिफ शेख, ईशान पाण्डे, अविनाश बोहरा, हेमन्त धामी, हिक्मत महरा। यो टोलीको मुटु नै दिपेन्द्र हो। दिपेन्द्र बिना सुदूरपश्चिम सोच्नै सकिँदैन। Batting, bowling, leadership, match finishing सबै कुरा एउटै खेलाडीले दिने हो भने त्यो दिपेन्द्र हो। मलाई व्यक्तिगत रूपमा लाग्छ, एनपिएल सिजन 3 को सबैभन्दा बलियो डोमेस्टिक कोर यही टोलीसँग छ। कमजोरी: विदेशी खेलाडी चयन। यदि अक्सनमा फेरि विदेशी चयन सही भएन भने फेरि फाइनल हार्ने सम्भावना छ। Ranking 9.5 out of 10। Biratnagar Kings analysis. Season 2मा सबैभन्दा धेरै सुधार गर्ने टोली कुन? विराटनगर किङ्स। सुरुमा कमजोर मानिएको टोली अचानक प्लेअफ कन्टेन्डर बन्यो। रिटेन प्लेयर: सन्दीप लामिछाने, बसिर अहमद, लोकेश बम, नारायण जोशी, प्रतीश जीसी, सुभाष भण्डारी। यो टोलीको सबैभन्दा ठुलो हतियार सन्दीप लामिछाने। नेपालको टी20मा सन्दीप भएको टोली कहिल्यै कमजोर हुँदैन। लोकेश बम र बसिर अहमद जस्ता एट्याकिङ प्लेयर पनि रिटेन छन्। मलाई लाग्छ, विराटनगरले स्मार्ट रिटेन्सन गरेको छ। यो टोली अक्सनपछि टाइटल कन्टेन्डर बन्न सक्छ। Rating 8.8 out of 10। Kathmandu Gorkhas analysis. काठमाडौँले सिजन 2मा प्लेअफ खेलेर देखायो कि उनीहरूलाई हल्का लिन मिल्दैन। रिटेन प्लेयर: करण केसी, आदिल आलम, रसिद खान, सन्तोष यादव, साहब आलम, भीम सार्की। सबैभन्दा ठुलो नाम करण केसी। जब करण फर्ममा हुन्छन्, विपक्षी कप्तानको निन्द्रा हराउँछ। Power hitting, death bowling, big match temperament। तर मलाई लाग्छ, काठमाडौँलाई अझै एउटा इलाइट ओपनर चाहिन्छ। अक्सनमा राम्रो ओपनिङ ब्याट्सम्यान ल्याउन सके टाइटल रेसमा जान सक्छ। Rating 8.5 out of 10। Janakpur Bolts analysis. पहिलो सिजनको च्याम्पियन, तर दोस्रो सिजनमा निराशाजनक प्रदर्शन। अब सिजन 3मा के होला? रिटेन प्लेयर: अनिल शाह, मयन यादव, ललित राजवंशी, आदित्य महता, विकास अग्री। आसिफ शेख रिलिज गरिएको छ। यही निर्णय अहिले सबैभन्दा ठुलो बहस बनेको छ। आसिफ शेख जस्तो खेलाडीलाई छोड्नु साहसी निर्णय कि ठुलो गल्ती? मलाई लाग्छ, जनकपुरले ठुलो जोखिम लिएको छ। यदि अक्सनबाट राम्रो रिप्लेसमेन्ट आएन भने यो निर्णयले सिजन नै बिगार्न सक्छ। Rating 7.8 out of 10। Pokhara Avengers analysis. Pokhara Avengers, नाम ठुलो, अपेक्षा ठुलो, तर नतिजा कमजोर। रिटेन प्लेयर: कुशल भुर्तेल, सागर ढकाल, अर्जुन कुमाल, विपिन खत्री, आकाश चन्द, किरण थगुन्ना, दिनेश खरेल। कुशल भुर्तेल रिटेन हुनु एक्सपेक्टेड थियो, किनकि कुशल बिना पोखराको ब्रान्ड भ्यालु नै घट्छ। तर एउटा प्रश्न छ, के यो रिटेन्सनले च्याम्पियनसिप जिताउला? मेरो उत्तर छैन। पोखरालाई अक्सनमा कम्तीमा तिन चारजना गेम चेन्जर चाहिन्छ। Rating 7 out of 10। Chitwan Rhinos analysis. अब कुरा गरौँ त्यो टोलीको जसले एनपिएलमा सबैभन्दा धेरै उतार चढाव देखेको छ, चितवन राइनोज। कहिले फाइनलको दावेदार, कहिले तालिकाको बिचमा हराएको टोली। रिटेन प्लेयर: कुशल मल्ल, देव खनाल, कमल सिंह ऐरी, अर्जुन साउद, रिजन ढकाल, रञ्जित कुमार, दीपक बोहरा। यदि एउटा खेलाडीले एक्लै खेल घुमाउन सक्छ भने त्यो हो कुशल मल्ल। छक्का हान्न मैदान चाहिँदैन, कुशललाई टाइमिङ चाहिन्छ। देव खनाल र अर्जुन साउद जस्ता युवा खेलाडी रिटेन हुनु ठुलो सकारात्मक पक्ष हो। तर प्रश्न एउटै छ, के चितवनसँग च्याम्पियनसिप विनिङ बलिङ एट्याक छ? मलाई लाग्छ, अक्सनमा कम्तीमा दुई क्वालिटी बलर चाहिन्छ। Rating 8.7 out of 10। अब आउँछ त्यो टोली जसलाई धेरैले अन्डरडग भन्छन्, तर म भन्छु, यही टोलीले सिजन 3मा सबैलाई सरप्राइज दिन सक्छ। रिटेन प्लेयर: सोमपाल कामी, गुलसन झा, दीपक डुम्रे, पवन सराफ लगायतका खेलाडी छन्। सोमपाल कामी कप्तान, गुलसन झा म्याच विनर, पवन सराफ युटिलिटी प्लेयर। यी तीन खेलाडी फर्ममा भए भने कर्णालीलाई हराउन सजिलो छैन। समस्या कहाँ छ? कन्सिस्टेन्सी। एउटा खेल जित्ने क्षमता छ, तर पुरा टुर्नामेन्ट डोमिनेट गर्ने क्षमता देखाउन बाँकी छ। Rating 8.3 out of 10। Lumbini Lions analysis. र अब कुरा गरौँ डिफेन्डिङ च्याम्पियनको, लुम्बिनी लायन्स। सिजन 2 सुरु हुँदा कसैले विश्वास गरेको थिएन, तर अन्तिममा ट्रफी उचाल्ने टोली यही बन्यो। रोहित पौडेल, यही एउटा नामले विपक्षीलाई दबाब दिन्छ। नेपालको सबैभन्दा भरपर्दो ब्याटर मध्ये एक।
त्यसमाथि balance squad, winning mentality, champion mindset, यी सबै कुरा लुम्बिनीसँग छ। तर एउटा खतरा छ। अब सबै टोलीको टार्गेट लुम्बिनी हुनेछ। च्याम्पियन बन्न गाह्रो छ, तर च्याम्पियन भएर टाइटल डिफेन्ड गर्न झन गाह्रो छ। Rating 9.2 out of 10। Strongest team right now। यदि आज एनपिएल सिजन 3 सुरु भयो भने मेरो पावर ऱ्याङ्किङ यस्तो हुनेछ। नम्बर 1 सुदूरपश्चिम रोयल्स, नम्बर 2 विराटनगर किङ्स, नम्बर 3 काठमाडौँ गोर्खाज, नम्बर 4 जनकपुर bolts, number 5 Pokhara Avengers. किनकि सुदूरपश्चिमसँग अहिले पनि नेपाल क्रिकेटको सबैभन्दा डेन्जरस डोमेस्टिक कोर छ। लगातार दुई फाइनल पुगेको टोलीलाई कमजोर भन्न सकिँदैन। अब तपाईँको पालो। तपाईँको विचारमा एनपिएल सिजन 3को सबैभन्दा बलियो टोली कुन हो? सुदूरपश्चिम, विराटनगर, काठमाडौँ, जनकपुर वा पोखरा? कमेन्ट सेक्सनमा आफ्नो प्रिडिक्सन लेख्नुहोस्। यदि तपाईँ साँच्चीकै नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ भने भिडियो लाइक गर्नुहोस्, सेयर र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनकि यहाँ नेपाली क्रिकेटको कुरा मात्र होइन, नेपाली क्रिकेटको भविष्यको बहस हुन्छ। हस्त साथीहरू, अर्को भिडियोमा फेरि भेटौँला। जय नेपाल, जय नेपाली क्रिकेट।